हुन्छ, सम्पूर्ण मण्डली परिवारलाई येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह। हुन्छ, हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। हामी उहाँको अनुग्रहभित्र छौँ र यसै कारण हामी जीवित छौँ। अनि उहाँले हामीलाई यो समय दिनुभयो। यसरी हामीलाई भेला गराउनमा उहाँको ठुलो योजना थियो अनि यसै कारण हामी यहाँ भेला छौँ। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। ताली बजाउनु होला हजुरहरूले। परमेश्वर हाम्रो निम्ति अति महत्त्वपूर्ण हुनुहुन्छ। हजुरहरूले जिउहरू हल्लाएर नाच्दै पनि गाउन सक्नुहुन्छ है परमेश्वरको लागि। हामी सबैजना एकैसाथ गाउनेछौँ। चाँडै आउनेछन् येशू राजा, चाँडै आउनेछन् येशू राजा, स्वर्गीय दूतगण साथमा लिई बादलको सवारीमा आउनेछन्। हात उचाल्दै सबैले हालेलुया, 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 मेरो येशू राजा फेरि आउने। साना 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 मोती सबलाई बेची असल मोतीलाई किने जस्तो विश्वास गर्ने हरेक सबैलाई स्वर्गीय राज पनि हुन्छ यस्तो। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। लुकिएको लुकिएको गार्धनलाई भेटी आफ्नो सारा भूमि बेचे जस्तो किन्नेलाई त्यो बहुमूल्य भूमि स्वर्गीय राज पनि हुन्छ। ठुलो स्वरले गाउनुहोस् है अब चाहिँ। हालेलुया, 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 मेरो येशू राजा फेरि फेरि हालेलुया भनौँ है हामी एकचोटि। हालेलुया, येशूलाई महिमा। हालेलुया, हालेलुया, मेरो येशू राजा फेरि आउने। हालेलुया, हालेलुया, आमेन। परमेश्वरको राज्य येशू ख्रीष्टलाई खोज्नु चाहिँ त्यो मोती, असल मोती, सबैभन्दा असल मोती खोज्नु हो, जसलाई पाएर चाहिँ आफ्नो सबै कुरा बेचेर त्यो मोती किन्छ। आमेन। अनि परमेश्वरलाई त्यसरी आफ्नो सारा जीवन लगाएर, सारा बल बुद्धि बल शक्ति लगाएर खोज्नु चाहिँ आज उचित छ। आउनुहोस्, हामी अझै भजन गाएर परमेश्वरको महिमा गर्नेछौँ। यस भजनले भन्दछ, ईश्वरको राज पहिले खोजी गर र सबै कुरा तिमीलाई थपिनेछ। हामी मनन गर्दै गाउनेछौँ। सबैजनाले ताली बजाउनु होला। परमेश्वरको लागि हामी सबैजना गाउनेछौँ, उहाँलाई खोज्नेछौँ हृदयबाट। हामी सबैजनाले भन्यौँ, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकता, पछि सबै थोक तिमीलाई थपिनेछ। आमेन, हालेलुया, हालेलुया। हात उचाल्दै हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। रोटीले, रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। आमेन, हालेलुया, हालेलुया। हामी सबैजनाले भन्नेछौँ हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। माग त तिमीलाई परमेश्वरको राज्य खोज, खोज त भेटाउनेछ। हालेलुया। खचखचाउ ढोका उघारिनेछ। हालेलुया, हालेलुया। सबैले हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। फेरि हालेलुया भन्नेछौँ। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रभुलाई महिमा दिनेछौँ। परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ, जसै तपाईँले हामीलाई आफ्नो अनुग्रहभित्र राख्नुहुन्छ। तपाईँको विश्वसनीयताको लागि हामी धन्यवाद चढाउँछौँ। आउनुहोस्, हामी उहाँको नजिक जानलाई हाम्रो हृदय तयार पारौँ। पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। हामी सबैजनाले भनौँ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। पवित्र आत्मा हामी फेरि भन्नेछौँ, पवित्र आत्मा आओ येशू, पवित्र आत्मा आओ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आओ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आओ। शिर झुकाउँदै, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। हाम्रो हृदयलाई तयार गरौँ। शिर झुकाउँदै दण्डवत गर्दै चरण। केवल तिम्रै लागि, केवल तिम्रै लागि येशू तिम्रै लागि, केवल तिम्रै लागि येशू तिम्रै, ओ तपाईँको लागि, केवल तिम्रै लागि येशू तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा आउनुहोस्, हामी अनुमति दिन्छौँ। पवित्र आत्मा मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। शिर झुकाउँदै, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। नजिक आउँछौँ, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरण। तपाईँकै लागि, केवल तिम्रै लागि येशू तिम्रै लागि, केवल तिम्रै लागि येशू तिम्रै लागि, केवल तिम्रै लागि येशू तिम्रै लागि म शिर झुकाउँदछु। पवित्र आत्मा, हामी हात उचालौँ न। पवित्र आत्मा आउनुहोस् परमेश्वर, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा मलाई लैजाऊ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा ओ परमेश्वर, हामी तपाईँको पवित्र आत्माको स्वागत गर्दछौँ। तपाईँको पवित्र आत्माको त्यो तातोपनाले, त्यो तपाईँको प्रेमको त्यो न्यानोपनाले हामीलाई भिजाउनुहोस्। जसरी हरिण छटपटिरहन्छ पानी पिउनको लागि, हाम्रो प्राण त्यसै गरी तपाईँको निम्ति मरिमेट्दछ। ओ हाम्रो जीवनमा तपाईँको महिमा देखाउनुहोस्। तपाईँसँगको एक झलक, एक महिमाले हाम्रो पुरै जीवन परिवर्तन हुन्छ। हाम्रो जीवनमा हामी पूर्ण भएको हामी महसुस गर्छौँ। ओ हामीलाई, ओ येशू ख्रीष्ट, हामीलाई पवित्र आत्मा परमेश्वर, हामीलाई येशू ख्रीष्टको पाउमा लानुहोस्, हामीलाई येशू ख्रीष्टको चरणमा लानुहोस्, जहाँ हामी उहाँको उपस्थितिमा उहाँको सेवा गर्न सक्छौँ। हामी पवित्र आत्माको अगुवाईमा हामी येशू ख्रीष्टको चरणमा हामी जान चाहन्छौँ। येशू ख्रीष्टको पाउमा हामीलाई रहनु असल छ। येशू ख्रीष्टको चरणमा रहनु हामीलाई अति असल छ। ओ येशू, हामीलाई सबैभन्दा बढी प्रेम गर्नुहुने, नम्रमा अति नम्र, भलाइ गर्नमा सबैभन्दा अगाडि तपाईँ हुनुहुन्छ। तपाईँ झैँ कोही छैन येशू ख्रीष्ट। साँच्चै नै हामी तपाईँलाई त्यो बहुमूल्य मोती जसरी, त्यो लुकिराखेको गार्दन जसरी हामी खोज्छौँ। र तपाईँले सिकाउनुहुन्छ कि जसले ख्रीष्टलाई आफ्नो हृदयबाट खोज्छ उसले पाउँछ। हामी तपाईँको चरणमा आउन चाहन्छौँ। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आए झैँ म उफ्रँदै आउनेछु। हामी सबैले भन्नौ न है फेरि।
तपाईँको खोला बग्दैछ, तपाईँको अनुग्रहको खोला, म त्यहाँबाट पिउनेछु। जसरी मुडुली मुडुली मृग आए झैँ, ओ येशू, म उफ्रँदै आउनेछु। र तपाईँको प्रेमले, तपाईँको प्रेमले म नयाँ हुनेछु। येशू, तपाईँको प्रेमले, तपाईँको प्रेमले म शुद्ध हुनेछु, म शुद्ध हुनेछु। तपाईँको खोला, तपाईँको खोला बग्दैछ। हामी सबैजना गाउनेछौँ, म त्यहाँबाट पिउनेछु। मुडुली मृग आए झैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुनेछु। येशू, तपाईँको प्रेमले येशू, म शुद्ध हुनेछु। ओ येशू, हामी तपाईँको प्रेमले शुद्ध हुन्छौँ। जसरी मुडुली मृग आउँछ पानी पिउनलाई, ओ परमेश्वर, तपाईँको प्रेमको त्यो खोला, अनुग्रहको त्यो खोलाबाट हामी पिउन चाहन्छौँ। तपाईँको अनुग्रहभित्र, तपाईँको उपस्थितिभित्र हामी रहन चाहन्छौँ। ओ येशू, तपाईँ हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण साँच्चै नै परमेश्वर हुनुहुन्छ। आज हाम्रो जीवनमा सधैँ सबै सधैँभरि लथालिङ्ग छन् होला, हाम्रो जीवन भत्केको छ होला, तर हाम्रो जीवनमा एउटै असल कुरा छ, त्यो हो परमेश्वर तपाईँ। आउनुहोस्, हामी ताली बजाएर उहाँलाई धन्यवाद चढाउनेछौँ। हाम्रो जीवनमा हामीले भनेको जस्तो नहुँदा हामी खुसी छौँ, किनभने हामीले तपाईँको उपस्थिति पाएका छौँ, तपाईँको अनुग्रहभित्र रहन पाएका छौँ, तपाईँको प्रेम, आनन्द, शान्तिमा भविष्यको साँच्चै नै चिन्ता फिक्री नगरी हामी जिउन सकेका छौँ। हामी निर्धक्क छौँ येशू तपाईँमा। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीलाई अनुग्रह गर्नुहुने अनुग्रहकारी परमेश्वर तपाईँ, रिस गर्नमा ढिला तर करुणा अनि प्रेमले पूर्ण परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँको उपस्थिति हामी मण्डली परिवार, हामी सम्पूर्णको जीवनमा दिनुहोस्। तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। हाम्रो नजिक तपाईँ आउनुहोस् येशू ख्रीष्ट। चाहिँ नै परमेश्वर, हामी तपाईँलाई सदा सर्वदा धन्यवाद चढाउँछौँ। हामीलाई सधैँ अनुग्रह गर्नुहुने कृपालु परमेश्वर हुनुहुन्छ तपाईँ। तपाईँको उपस्थिति अहिलेदेखि सदा सर्वदा हाम्रो जीवनमा हामी सधैँभरि माग्दछौँ, किनभने हामीलाई चाहिएको यही हो परमेश्वर। धन्यवाद। सबै कुरा तपाईँकै नाउँमा हामी चढाउँछौँ, तपाईँकै महिमा, तपाईँकै ख्यातिको लागि, ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन।